पोखरा 11 काउँ डाँडाका ध्रुवबहादुर थापाले 50 लाखको लागतमा वातानुकूलित घर निर्माण गरेर दैनिक 300 केजी गोब्रे च्याउ उत्पादन गर्दै आउनु भएको छ। काउँ सिस्नेरी एग्रो फार्ममा उत्पादन भएको च्याउ पोखरा बजारमा बिक्री पनि गर्दै आउनु भएको छ। गोबर भएको ठाउँमा उम्रने भएकाले च्याउको यो प्रजातिलाई गोब्रे च्याउ र डल्लो हुने हुँदा यसलाई डल्ले च्याउ पनि भन्ने गरिन्छ। कन्ने च्याउभन्दा मिठो पनि हुने हुँदा उपभोक्ताको रोजाइमा पनि बटम मसरुम पर्ने गर्दछ। काउमै वातानुकूलित हल निर्माण गरेर अहिले 12 महिना गोब्रे च्याउ अर्थात् बटम मसरुम उहाँले उत्पादन गर्दै आउनु भएको छ। बटम मसरुमकै लागि निर्माण गरिएको प्रविधि जडान गरेको थापाको भनाइ छ।
यसको temperature range, humidity setting, humidity range, CO2 setting, CO2 रेन्जदेखि लिएर फ्रेस एयर अनि लाइट अन अफदेखि लिएर सबै चिजहरू यहीँ छ, यहीँबाट सेटिङ गरिन्छ। र यसले मौसमलाई हामीले त यसलाई क्लाइमेट कन्ट्रोल यो हल हो। यहाँभित्र चाहिँ हामीले 1 टन बराबरको मेसिन प्रयोग गरेका छौँ। यसको ह्युमिडिटीदेखि लिएर यसलाई चाहिने आर्द्रता, चिसो, तातो हावा, फ्रेस एयरदेखि लिएर सबै कुरा हामीले अटो सिस्टमबाटै मेन्टेन गर्छौँ। जस्तो अब फेरि यो मेसिनले यो फ्रेस एयर दिन सुरु गर्यो चाहिने हो। यो खास यो मेसिन र यो संरचना बटम मसरुमकै लागि भनेर कम्पनीसँगै कुरा गरेर यो किङ फिट भन्ने कम्पनी चाइनिज कम्पनी हो र उहाँहरूसँग परामर्श गरेरै यो टेक्नोलोजी चाहिँ लिएर आएको।
यो च्याउ चिसो हावापानी भएको ठाउँमा मौसमअनुसार खेती गर्न पनि सकिन्छ। पोखरामा पछिल्लो समय युवाहरू कृषितर्फ आकर्षित भइरहेका छन्। किसानलाई कृषि पेसामा टिकाइराख्न पोखरा महानगरले लागू गरेको समर्थन मूल्यबारे जानकारी दिँदै पोखरा महानगरपालिकाका आर्थिक विकास महाशाखा प्रमुख मनोहर कडरिया।
हामीले न्यूनतम समर्थन मूल्य तोकेका छौँ। अर्को च्याउको कन्ने च्याउको चाहिँ 130 छ भने यसको हामीले 260 रुपियाँ कन्ने च्याउको यो गोब्रे च्याउको मूल्य तोकेका छौँ। कुनै कारणवश बाहिरबाट धेरै आयो, उहाँहरू सस्टेन हुन सक्नु भएन भने पनि हामी न्यूनतम 260 रुपियाँको चाहिँ हामी उत्पादकलाई त्यो ग्यारेन्टी पनि दिन्छौँ, जसले गर्दाखेरि उहाँहरूले उत्पादन गर्दै गर्दा धेरै उत्पादन भयो अथवा बाहिरबाट आएर कम्पिटिसन गर्न गाह्रो भयो भन्यो भने पनि यहाँको कृषक चाहिँ विस्थापित हुन नपरोस्, उहाँहरूलाई चाहिँ अलिकति अझै मोटिभेट होस् भनेर हामीले न्यूनतम समर्थन मूल्यको पनि कुराहरू पनि राखेका छौँ। र अलिकति ठाउँ ठाउँमा किसान बजारहरूमा बिक्री वितरण गर्नलाई सिधै उपभोक्तालाई दिनुपर्छ। बरु 2 पैसा सस्तो लिनुहोस्, तपाईँले नि 2 रुपियाँ 2 पैसा अलिकति बढी लिनुहोस्, उपभोक्तालाई 2 पैसा सस्तो दिएर चाहिँ यो किसान बजारहरूमा उहाँ आफै ठाउँ ठाउँमा मेला महोत्सवमा गएर पनि हामीले उहाँलाई रिक्वेस्ट गर्छौँ, उहाँले आएर बिक्री वितरण गरिरहनु भएको छ।
नयाँ नयाँ प्रविधिको प्रयोग गरेर युवाहरू यसरी कृषितर्फ आकर्षित भइरहेको बेला राज्यले पनि प्रविधि र बजारीकरणको वातावरण मिलाइदिने हो भने अझ धेरै युवाहरू यो पेसामा आउने थिए।